सो welcome guys, फेरि पनि न्यू भिडियोमा सबैजनालाई एकदम धेरै माया छ हैन। आफ्टर लङ टाइम पछि मेरो भिडियो आयो हैन। अब के गर्ने यस्तै छ हैन, काम गरेपछि हरेक टाइमहरू निकाल्न गाह्रो हुन्छ, त्यही भएर कामहरू बिजी बिजी भइराखेको थियो, त्यही भएर चाहिँ मैले भिडियोहरू गराउन पाएको थिइनँ हैन। सबैजनालाई एकदम धेरै माया छ, सम्झि नै राखेको छु, बिर्सेको छैन हैन। अनि सो त्यही हो, आजको प्लान पनि केही छैन मेरो हैन, त्यस्तै हो। अब यसो सानोतिनो कुराहरू भनिदिउँ भनेर हो हैन। सबैजनालाई एकदम माया छ मनैबाट। अनि अरू कुरा के भन्दाखेरि चाहिँ यो काठमाडौँमा के भइरहेछ भन्दाखेरि पानी मात्रै परिरहेछ क्या, पानी मात्र परिरहेछ, घाम फेरि यस्तो लागिरहेछ आज हैन, घाम पनि त्यस्तै लाग्ने अनि पानी पनि त्यस्तै परिदिने क्या, त्यही भएर हैन। त्यो जति भए पनि एकदम माया छ। भिडियोहरू हाल्नु त अब मन लागिरहेको हुन्छ, तर के गर्ने त्यस्तै स्थिति छ हैन। त्यही भएर बुझिदिनु होला, ढिलो ढिलो आइरहेछ, वाचहरू चाहिरहेछ, प्लिज वाच गरिदिनु होला मेरो भिडियोलाई हैन, हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अनि अरू कुरा हैन, तपाईँहरूले के गर्दै हुनुहुन्छ र सबैजनाले एकदम सेफ तरिकाले गर्नु होला, लापरवाही तरिकाले नहिँड्नु होला एकदम धेरै हैन। मैले हरेक कुराहरू भोगिरहेको छु, त्यही भएर अझै भोग्न बाँकी नै छ र भोग्दै पनि छु हैन। त्यही भएर गाह्रो छ सबै कुराहरू बुझेर चल्न हैन, आमामा। त्यही भएर हैन अब साथीहरूको नि याद आइरहेको हुन्छ मलाई हैन। साथीहरूले भन्छ होला यस्तो उस्तो बिर्सेको छ भनेर, बिर्सेको छैन साथी यार, म काम गरिरहेको छु, टाइम मिलाउन गाह्रो भइरहेछ हैन, त्यही भएर हो बोलेको छैन हैन। गाह्रो नमानिदेऊ साथी, एकदम धेरै माया छ, गाउँठाउँ एकदम सम्झिराखेको छु हैन, गाउँको जति पनि मान्छेहरू हुन्छ सबलाई सम्झिरहेको छु क्या, त्यही भएर हैन अहिले चाहिँ बोल्न पाएको छुइनँ, काम गरिरहेको छु, हरेक कुराहरू त्यस्तै हुन्छ नि हैन, सबैजना अब काम गर्नुपर्ने हुन्छ हैन। अनि अर्को कुरा के भन्दाखेरि कति प्राय कुराहरू भन्दाखेरि कति प्राय भन्दा पनि कति प्राय साथीहरू पनि बोल्दैन नि त कति हामीसँग हैन, तर त्यो सोच्ने होइन क्या, ए अब ठुलो भयो ठाउँमा पुग्यो त्यही भएर बोलिरहेको छैन यताउति भनेर सोच्ने नै होइन क्या। हामीले चाहिँ एकदम पोजिटिभ टाइपले सोच्ने हो क्या, नेगेटिभ टाइपले नसोच्ने होइन। किनभने काम गरिरहेछ ऊ पनि होइन, अब बिजी होला त्यो सोच्नुपर्ने हुन्छ होइन, बिजी छ होला त्यही भएर हामीसँग बोल्न पाएको छैन भनेर सोच्नुपर्छ कति प्राय होइन। त्यही हो नि, सबै मान्छे एउटै हुँदैन, सबैको सोच एउटै हुँदैन, त्यो सबैलाई थाहा छ होइन। त्यही भएर एकदम धेरै म चाहिँ के भन्न चाहन्छु भने आफ्नो लागि टाइम पनि निकाल्नु पर्ने हुन्छ र आफूलाई माया पनि गर्नु पर्दो रहेछ क्या। के गर्छु भनेर मात्रै हुँदैन, आफ्नो हेल्थै ठिक छैन भने गर्नु सकिँदैन रहेछ क्या, त्यही भइरहेछ क्या मलाई। त्यही भएर हजुरहरूको सपोर्ट चाहिरहेछ मलाई, प्लिज सपोर्ट मी भन्न चाहन्छु होइन। सपोर्ट गरिदिनु होला भाइ, जे जस्तो भए पनि एकदम होइन राम्रो छ मनैबाट। आफूले आफूलाई वर्णन गर्नुपर्छ, आफूले आफूलाई माया गर्ने हो, त्यसपछि दुनियाँलाई माया गर्ने हो होइन। कि के लाग्छ होइन, सो त्यही हो। अब के के हुन्छ भन्दाखेरि आजको त्यति प्लान त छैन, त्यही नै अब भयो भने चाहिँ म देखाइहाल्छु हजुरहरूलाई होइन। त्यही हो, त्यति बेलासम्मको लागि चाहिँ हेर्दै गर्नु होला। गर्मी गर्मी अरू के भन्दा पनि एउटा ऱ्याप चाहिँ हान्न मन लाग्यो क्या, अब थोरै छोटो होइन। आज जिन्दगीले कस्तो खेल खेलिरहेछ मलाई थाहा छैन, सोच्न मात्र सक्दिनँ भिन्न कुरा खिन्न मन भइरहेछ मेरो भिन्न, के गर्ने सोच्न मात्र सक्दिनँ, आफूलाई देख्दा आफूलाई नै गाली गर्छु म, खै मैले के गर्न सकेँ अहिलेसम्म, केही नै गर्न सकेको छैन, त्यसैले के गर्न खोजिरहेको छु तर खै साथ दिने कोही नै छैन। तर ल ठिक छ, म मान्छु मैले धेरै गल्तीहरू गरेँ, त्यसैले अहिले रिग्रेट फिल भइरहेको छु। रमाइलो गर्ने सोचमा मेरो बित्यो मेरो जिन्दगी, त्यसैले राम्रो काम गर्छु भनी सोचिरहेको भयो, खै त राम्रो कामै पाउँदिनँ भन्ने। कस्तो लाग्यो मेरो ऱ्यापहरू क्या सबलाई होइन। यो नि रमाइलो गर्नुपर्छ, हाँस्नु पनि पर्छ मान्छे भनेको होइन। त्यही हो, त्यही भएर चाहिँ अलिक यस्तै भइरहेको छ हौ टाइमहरू। अब गएर सुत्दिने, अरू कुरा के छ र होइन। रेस्ट पनि गर्नुपर्ने हुन्छ, रेस्ट पनि नगरेको धेरै भयो। के के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला।